रहेछ मन ढुङ्गा भएपछि, नबदलिने रहेछ जीवन दुःखले छोएपछि।
नदुख्ने रहेछ मन ढुङ्गा भएपछि, नबदलिने रहेछ जीवन दुःखले छोएपछि।
के बिच यहाँ कसैले निधार ठोकी रोए पनि, के पग्लिन्थ्यो पापी मन हात फिजाइ मागे पनि।
के रोकिन्थ्यो यहाँ कसैले दमन गर्न छोडे पनि, के देखिन्थ्यो यहाँको रूप ऐनामा हेरे पनि।
तिम्रो त सुखी जीवन चल्दैछ, मेरो त यसै जीवन ढल्दैछ, यो कस्तो हमरमा।
कर्म कर्म
कर्म कर्म।
कर्म कर्म।
होइन है माइला, के भएर किन यसरी आत्तिएको छस्? पसिनै पसिना भएछस् त, के भयो र? माइली, ए माइली।
नानी, तपाईँको बुवा बजार गएर आए जस्तो छ।
ल भाउजू पनि बाबा बजार गएर आउँदैमा तपाईँ किन डराउनु भएको?
किन हुन्थ्यो र कुसुम नानी, भगवान्ले हामीलाई माथिबाटै सानो जात बनाएर जन्म दिए। अब तपाईँ ठुलो जातको मान्छे, तपाईँको बुवाले हाम्रो घर आएर खाएको त के भित्रसम्म पसेको थाहा पाउनु भयो भने हामीलाई त बाँकी छोड्नुहुन्न।
होइन, यो पनि बोल्दैन, माइली पनि बोल्दिनँ, कतै माइलीलाई केही त भएन?
काशीराम बाजे, माइलीलाई केही भएन।
ए तेरो बोली बल्ल आयो, यति बेरसम्म तँलाई के भएको थियो माइला?
त्यस्तो केही पनि होइन कि काशीराम बाजे।
म त के भएछ कि भनेर आत्तिएको। ल म गएँ।
हुन्छ।
होइन, माइलीलाई बिडी दिन्छु भनेको त भसक्कै बिर्सेछु, दिएर आउँछु।
ए माइली, ए माइली, काशीराम बाजे त जान हौ, कुसुम नानीलाई लिएर छिट्टै बाहिर आइदियो त।
माइली दाइ, बाबाले म यहाँ भएको थाहा त पाउनु भएन नि।
तपाईँ यहाँ आएको मासु खाएको केही पनि थाहा पाउनु भएन। माइली, थाहा पाउनु भएको भए के गर्नुहुन्थ्यो होला है?
मैले सबै थाहा पाइसकेँ। म नभएको बेला मेरो छोरीलाई घरमा बोलाएर मासु खुवाउने भइस्, तँलाई त मैले जगाएको छु। कौशीले देखेको भए यही भन्थ्यो होली, धन्न मैले देखेर बचिस्। मलाई किन ढाँट्नु परेको थियो र माइला? त्यो लक्ष्मीप्रसाद देवकोटाको एउटा भनाइ छ नि छोरी, के अरे त्यो?
मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन।
हो माइला, तँलाई काटे पनि आउने रगत रातै हो, मलाई काटे पनि आउने रगत रातै हो, तैँले पनि खाने भातै हो, मैले पनि खाने भातै हो, गरिब मरे पनि जाने घाटै हो, धनी मरे पनि जाने घाटै हो।
तँ सानो म ठुलो भने किन घमण्ड गर्नु पर्यो र?
काशीराम बाजे, तपाईँले जस्तै यो गाउँका सबै मान्छेले बुझ्ने हो भने हामीले यस्तो दमन सहेर किन बाँच्नु पर्थ्यो र?
अझै पनि यो गाउँका कतिपय मान्छेहरू अशिक्षित छन् माइला दाइ। जुन दिनदेखि सबै मान्छे शिक्षित हुन्छन् नि, त्यस दिनदेखि तपाईँहरू हेप्पिनु पर्दैन कि कसो बाबा?
हो छोरी, तैँले ठिक भनिस्। माइली, तैँले उहाँ बजारबाट बिडी ल्याउन भन्थिस् नि, ल्याइदिएको छु ल। ल छोरी, तँ पनि हिँड घर, अहिले आमाले थाहा पायो भने फेरि गाली गर्न थाल्छ।
बाबा, म त जङ्गल हिँडेकी छु।
आज मेला पर्व भनेपछि त हिजै घाँस काटेर पुऱ्याउनु पर्छ नि त, पुऱ्याइ कि होइन र?
पुरै कि त हुन् के रे बाबा, तर आमाले।
होइन है नकाटी, घामभित्र बिस्तारा छिरिसके, अहिलेसम्म नउठेर के गरेछस् हँ? छिटो बाहिर आइज। खरबारीमा गएर एक भारी घाँस काटेर लिएर आइज जा।
आमा, आज त नयाँ साल भनेर मैले त आजका लागि पनि पुग्ने घाँस हिजै काटेकी छु।
ए हो र? त्यसो भए पर खरबारीमा गएर बडे मनको दाउरा भारी बाँधेर लिएर आइज। नयाँ वर्ष भनेर थपक्क केही नआएर बस्ने कुरो त भएन। जा छिटो।
हुन्छ आमा,
यसो त हुन त आज सङ्क्रान्तिको दिन, निधरा यसो टिको त लगाइदिन पर्यो नि। जा अक्षता मुसार लिएर आइज, मैले टिको लगाइदिन्छु।
हुन्छ आमा।
अब के गर्नु, भएको एउटा छोरो पनि जाँड खाएर लठारेर हिँड्नु, आफ्ना छोरी छैनन्, सौताकै छोरी भए पनि यसो निधारमा टिको लगाइदिएर दक्षिणा त दिन पर्यो नि। छोराले गर्ला भन्ने आश छैन, बाउपछि यसैले पो स्याहार सुसार गर्न पर्ने हो, माया त गर्नुपर्छ। बिचरा यसको पो को छ र?
आमा,
ए ल्याइस अरे, ल आइज यता, म टिका लगाइदिन्छु। आज नयाँ वर्षको पहिलो दिन, निरोगी हुनु, आँटे सोचेका काम सबै पुरा हुन्। अब सौतेनी आमा भए पनि आफ्नी आमालाई जस्तै माया गरेस्। अब तेरी आमाको तँलाई पढाएर डाक्टर बनाउने इच्छा रहेछ, धेरै पढेर डाक्टर बन्नुपर्छ है, कुरो बुझिस्?
बुझेँ आमा,
हिजो तैँले कापी किन्न पैसा माग्दाखेरि तँलाई दिइनँ, अब भाइले पास भए आमा लड्डु किन्न ल्याउनुहोस् पैसा भन्दा 500 रुपियाँ दिएर पठाएको रक्सी धोकेर आएछ। ला यो समात। अब मसँग धेरै त छैन, यही 100 रुपियाँ रहेछ, यसैले भए पनि कापी किन्न पुग्ला नि। ला
पुग्छ आमा।
हेरौ त, अझै 50 रुपियाँ पनि रहेछ, ला यो पनि। ल ज्ञानी छस्, अझै धेरै ज्ञानी बन्नु है। भएन ओए, के टल्ल पर उभिएछस्, छिटो दाउरा लिन्छ भनेको सुनिनस्?
सुनेर पनि नसुने जस्तो गरे कि अलि नि आमा। जा काम गर्न। आज नयाँ वर्षको दिन जति धेरै काम गर्यो त्यति धेरै काम गर्न पाइन्छ।
त्यही त नि, जा खुरुक्क काम गर्न, काम गरिस् भने मात्रै माम खान पाउँछस्, नत्र पाउन्नेस् बाबु। ए बाबु, तँ त आज चाँडै उठिछस् नि, ऐपस त अबेलासम्म सुत्थिस्।
आज नयाँ वर्ष भनेर चाँडै उठ्दिएको नि आमा।
ए साँच्चै, अब त नयाँ वर्ष सग्राती पनि हो के रे। बस है बाबु, मैले भित्र गएर अक्षता मुसार लिएर आउँछु। अब मेरो छोरी भने पनि छोरो भने तँ एउटै त के रे, तेरो निधारमा रातो लगाइदिनै पर्यो, अरू त अरूलाई लगाइदियो होला नि के रे। त्यही बस है।
होइन के टल्ल परेर बसेकी छेस्? तँलाई पनि टिको लाउने मन छ हो? जा ऊ त्यहाँ गोठा भैँसीले यति गोबर हग्या छ हो, त्यसैको टिको लगा, तँलाई त त्यही सुहाउँछ। फुर्क जा।
बाबु त्यो टोपी अलि उता सार त।
ताल फेरिए पनि मेरो जिन्दगीको हाल कहिले फेरिएन। हुन त आफ्नै भाग्यमा खोट भएपछि गुनासो कोसँग गर्नु र? पटक पटक लडेर पनि उठ्ने हिम्मत त भगवान्ले मलाई दिएकै हुन्। सायद भगवान्ले पनि तैँले तेरी आमाको सपना पुरा गर्नुपर्छ भनेर होला।
हो कुसुम नानी, भाग्य फेर्ने कलम मेरो हातमा भइदिएको भए तपाईँको भाग्यमा मैले सुखै सुख लेखिदिने थिएँ। दुःखपछि सुख आउँछ भनेर तपाईँले नै हामीलाई सिकाउनु भएको नानी, त्यो कुरा तपाईँको जिन्दगीमा पनि पक्कै लागू हुनेछ।
पिर नमान छोरी, म आफूलाई धितो राखेर भए पनि तँलाई मस्तै पढाउँछु र तेरी आमाको सपना पुरा गराउनेछु। आफ्नै आमाको काख त होइन नि छोरी, जे माग्यो त्यही पाउनलाई। सौतेनी आमाको काख न हो, अभाव पनि सहनुपर्छ। आँसु पुस छोरी, आँसु पुस। समय आएपछि सबैको भाग भरिनेछ, चाहे त्यो पाप होस् या पुण्य। आज अर्कालाई दुःख दिनेहरू भोलि आफ्नै दुःखमा पर्नेछन्। तेरो सुख अहिले कतै पर्व आउन गएको छ, भोलि तेरै कर्ममा फर्केर आउनेछ। हिँड गर, जाऊ।
तपाईँ जाँदै गर्नु बाबा, मैले दाउरा लिएर आउँछु।
परेको छैन दाउरा सौरा त, हिँड गर।
जानुस् नानी।
आजसम्म तिमीले पनि मलाई कुर्यौ, मैले पनि तिमीलाई कुरेँ। तर अब तिम्रो र मेरो भेट हुनलाई धेरै दिन बाँकी छैन। किन थाहा छ? हिजो बुवा र म गाउँमा खसी डोराएर आउँदै गर्दा माइल दाईको घरमा चिनजानी भयो। उहाँ यो गाउँमा वर्षौँदेखि बसोबास गर्दै आएको जस्तो देख्नुहुन्थ्यो। मैले आज तिम्रो तस्बिर लगेर माइल दाईकोमा देखाउँछु। मलाई आशा छ माइल दाईले पक्कै चिन्नुहुन्छ र तिम्रो र मेरो भेट हुनेछ। बुवा, होइन त्यहाँ तपाईँले के गर्नुभएको हो?
होइन बाबु, त्यस्तो केही होइन।
ल आउनु बुवा, बस्नुहोस्।
आहा,
ल बुवा, तपाईँ यसो बस्दै गर्नुहोस्, म गाउँतिर गएर आउँछु है।
होइन, सधैँ गाउँतिर जान्छु भन्छस् बाबु, के छ र गाउँमा त्यस्तो?
ऋण दिने सहरभन्दा पैसो दिने मेरो गाउँमा धेरै फरक छ बुवा। सहरमा आफ्नैले आफ्नैलाई चिन्दैनन्, तर यो गाउँमा पराईलाई पनि आफ्नो बनाउँछन्। त्यही भएर म यसो गाउँमा नचिनेकोसित चिनजान गर्छु, पराईहरूलाई आफ्नै बनाएर आउँछु। ल म गएँ है त बुवा।
तैँले कसलाई आफ्नो बनाउन खोज्दैछस् त्यो सबै मलाई थाहा छ छोरा।
लौ होइन, यसलाई त मैले त दाउरा खोज्न पठाएको, बाटैबाट रित्तै किन फर्काएर ल्याउनु फेरि?
कोडकुरा भयो भने दाउरा भयो भने किन चाहियो दाउरा?
किन चाहियो दाउरा घरे? यति जाबा दाउरा त 2 महिना बाल्दा त भइन्छन्, त्यसपछि साँझ गएर पकाएर घिच्न परेन।
जति बेला सकिन्छ त्यति बेला विचार गरौँला। हिँड छोरी।
के त हिँड्छ अरे? यसलाई खुरुक्क दाउरा लिन पठाउनुहोस्।
होइन कहिले दाउरा दाउरा गरेको? यी सबै दाउरा यसैले त बोकेर ल्याएकी हो नि। तँ एक दिन गएकी छस् जङ्गल दाउरा बोक्न। तँलाई यो घरमा ल्याएदेखि कहिले लक्षण भएन, जाँदै अलक्षिण नगर के।
फेरि त मोर्ली छ, यिनै दाउराले पोल्नु पर्ला।
म मरेपछि राणो भएर बस्न खोजे होला नि।
धेरै नबोल, हिँड छोरी जाऊ।
यही अलक्षिणाले गर्दाखेरि सधैँ बाउको गाली खुवाइछ मलाई। पख्न अब तँलाई के गर्नुपर्छ मैले जानेछु।
भन कौशिला, आज मेरो घरमा के कति कामले आइस? यदि पैसा सापट माग्न आएको भनेदेखि मसँग आशा नगर्दा हुन्छ।
होइन होइन बाजे, म तपाईँसँग पैसा माग्न आएको होइन, यहाँ कुरो अर्कै छ।
के कुरा हो भन्न भन्।
के कुरा भने नि बाजे, हाम्रो घरमा एउटा सौतेनी छोरी छ नि, त्यसलाई एउटा केटो खोजेर बिहा गरिदिन पर्यो। तपाईँको चिन्जानमा कोही केटाहरू थिए कि भनेर हजुरसँग कुरा गर्न आएको।
हेर कौशीले, अब केटासेटा खोज्ने अनि बिहा गरिदिने त्यो टन्टा मैले लिन्न। तेरो छोरीको बिहा एउटा केटा खोजेर तँ आफै गर्दैन?
म आफै त गरिदिन्थेँ के अरे भीमार्जुन बाजे, अब मेरी छोरीको बिहा गर्दिनँ केटो खोज्दै म कहाँ हिँडौँ? तपाईँ त यो गाउँको भद्र भलाद्मी मान्छे, तपाईँलाई भनेपछि जसले पनि विश्वास गर्छ। यति कुरा मान्दिन पर्यो बाजे। नाइ नभनिदिनुहोस् न है। होइन है बाजे, कता हराउनु भयो? केही पनि बोल्नु भएन त।
साँच्चै तेरी छोरी कति वर्षकी भइ अरे?
18 पुगेर 19मा लाई क्या बाजे?
ए, अब 20 वर्ष नभइकन बिहा गर्न त नाबालिग भन्छ, कानुनले चाहिँ नि दिँदैन। हुन त अब गाउँघरको कुरा हो, यसो स्वर गर्दै रम्ला नि त। तेरो छोरी हुन त तेरो सौतेनी छोरी हो, तँलाई पनि घाँडो लागिरहेछ, जति सको छिटो पन्छाम भन्ने लागिरहेछ। अब अस्तिदेखि त्यसको चालामाला मलाई पनि ठिक लागिरहेको छैन। ठिक छ, मैले जति सक्दो छिटो पन्छाउने कोसिस गर्छु।
हुन्छ भीमार्जुन बाजे, अलिकति भए पनि यो मनलाई शान्ति मिलो। अहिले म जान्छु, यो काम जसरी हुन्छ छिटो गर्नुपर्छ है बाजे।
ल जा जा, तेरी छोरी तँलाई भन्दा मलाई छिटो पन्छाउन आतुरी लागिरहेछ कौशीले।
माइल दाई नमस्ते।
नमस्ते।
अनि हाम्रो माइल दाईले मलाई चिन्नुभयो कि भएन कुन्नी?
केलाई नचिन्नु? हाम्रो भीमार्जुन बाजेको छोरो होइन र हजुर? अस्ति यही बाटो पाठो डोराउँदै जानुभएको।
ल है, माइल दाईले बिर्सिन कि भनेको त सम्झिनको त रहेछ।
अब आफ्नै गाउँठाउँको मान्छेलाई केलाई नचिन्ने?
तपाईँले त मलाई चिन्नुभयो, तर म सानै छँदा यो गाउँ छोडेर सहर पसेँ। मलाई यहाँ एकजना साथीले कुरेर बसेको छु। सहरबाट फर्केर त आएँ, तर मैले उसलाई चिन्नै सकिनँ। मैले उसलाई चिन्ने आधार भनेको एउटा तस्बिर छ। त्यो तस्बिर म हजुरलाई देखाउँछु, यसो हजुरले मलाई चिनाइदिनुहुन्थ्यो कि?
होइन, कसलाई चिन्न पर्यो हजुरलाई? खोइ देखाउनुहोस् त, मैले चिन्छु कि?
पर्खिनुहोस् है माइल दाई, म देखाइहालेँ। हेर्नुहोस् त माइल दाई, यही तस्बिर हो।
बच्चाको तस्बिर रहेछ, मैले ज्यादै ठमाइन के बाबु।
मैले झन् हजुरसँग कत्रो आश बोकेर आएको थिएँ, चिन्नुहुन्छ कि भनेर। खैर केही छैन, म अरू ठाउँमा गएर यो तस्बिर देखाउँला नि त। हुन्छ माइल, मैले जान्छु है। हुन्छ भाइ, हुन्छ।
बाजे नमस्ते गरे।
ए माइला, त आइपुगिस्?
आए, के कति कामले बोलाउनु थियो कुन्नी?
के हुन्थ्यो र माइला, त्यो काशीरामको छोरी छ नि, त्यसले मेरो छोरासँग चक्कर चलाइरहेछ। मेरो छोरो सानैमा सहरमा पढ्न जाँदा त्यसले आफ्नो फोटो दिएर पठाएकी रहेछ। त्यसले आफ्नो डायरीमा उसको फोटो टाँसेर जीवनी समेत लेख्न भ्याएको रहेछ। धन्न मैले छोरालाई सानैमा सहर पठाएर उसले त्यसलाई चिन्न पाएको छैन। त्यसको लास्ट हरफमा यस्तो लेखिएको रहेछ कि भोलि माइल दाइ कहाँ गएर तिम्रो फोटो देखाउँछु भनेर। यदि केही गरी तेरो घर त्यो फोटो देखाउन आयो भनेदेखि मैले चिन्दिनँ भनेर भन्नु। यदि उनीहरूको खानदान हाम्रो खानदानसँग मिल्ने भएको भएदेखि त विचार गर्नुहुन्थ्यो, तर उनीहरूको औकात त मेरो जुत्तासँग पनि मेल खाँदैन। यदि तैँले त्यो फोटो चिनाइदिइस् भने माइला, मैले तँलाई छोड्ने छैन।
भन्दिनँ हजुर, भन्दिनँ, किन आउन?
वफादार छस् र माया लागेर आउँछ। यदि गद्दार गरिस् भनेदेखि त्यसको फल के हुन्छ त आफै भोग्लास्।
मलाई माफ गर्नुहोस् बाबु, मैले चिनेर पनि चिनिनँ भन्न बाध्य भएँ। हे भगवान्, मलाई पाप नलागोस् है।
ल छोरी, तँलाई कापी ल्याइदिएछु, राख।
त्यसलाई भने कापी ल्याइदिएर आउनु, मलाई चाहिँ के ल्याइदिनु भयो त?
तँलाई पनि ल्याइदिएको छु।
के ल्याइदिनु भएको छ?
अरू के ल्याइदिने हो तँलाई? रौसी।
अब खाने मन त होइन के अरे, त्यही पनि ल्याउनु नि त, यसो चाख्दिउँ, ल्याइहाल्यो भए त।
हेर न हेर, रक्सीको कुरा गरेको त फुर्किएर पो आएछ।
आ छोडिदिनु के, ल्या भए खै यसो झिक्नु नि त खाम। कुन ब्रान्ड हो?
बरान्ड? तँलाई बरान्ड चाहियो?
ल
यही बरान्ड हो, बल्ल बुझिस्?
नल्याइदिया भए के ल्याइदिएको छु भनेर भनेको त नि। अब अलिअलि खाने मान्छे हो, नाम सुन कि खानु मन लागिहाल्छ। अब तपाईँले रक्सी नल्याइदिया भए खै पैसा ल्याउनु, म एक गिलास खाएर आउँछु।
तँ रक्सी पिउन भन्दा त मलाई मारेर मेरै रगत पिए के?
यदि रक्सी खान पाइनँ भने त्यति हुन पनि सक्छ। आमा खै?
थाहा भएन तेरी आमा कहाँ भन्थ्यो।
आमा हुनुहुन्न भने खै अलिकति पैसा ल्याउनु।
उता ऊ चाहिँ हात हात।
होइन, यो घरमा मान्छेहरू किन लडिरहेका छन्?